येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज फेरि पनि सबात लेसन लिएर उपस्थित भइसकेको छु र आज भने हाम्रो सबात लेसनको बिल्कुलै नयाँ बुक आइसकेको छ र यो सबात लेसन चाहिँ हाम्रो यो 2026 को सेकेन्ड क्वार्टर रहेको छ अनि जहाँ जुन बुकको शीर्षक चाहिँ रहेको छ परमेश्वरसँगको निजी सम्बन्धमा बढ्दै जानु भनेर। आजको हाम्रो यो सबात लेसनको प्यानल डिस्कसनमा हामीसँग फेरि पनि हाम्रो गेस्ट प्यानलिस्ट दाईहरू पनि उपस्थित भइसक्नु भएको छ। हामीसँग सदाझै हुनुहुन्छ हाम्रो आदरणीय एल्डर सोम दाई, म तपाईँलाई स्वागत गर्छु।
धन्यवाद बहिनी।
यसै गरी हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय एल्डर सर सञ्जीव, म तपाईँलाई स्वागत गर्छु।
धन्यवाद।
र यो आजको जुन यो सबात लेसन छ परमेश्वरसँगको निजी सम्बन्धमा बढ्दै जानु भन्ने टपिक चाहिँ अरू विगतको यानि कि गत हप्ताको सबात लेसनभन्दा अलिकति फरक ढङ्गमा चाहिँ हामीलाई दिएको छ। अनि यो जुन बुकमा चाहिँ विशेष रूपमा चाहिँ हामीले परमेश्वरसँग चाहिँ एकदमै व्यक्तिगत सम्बन्ध चाहिँ परमेश्वरसँग हुनुपर्ने भन्ने कुरालाई पनि जोड दिएको छ भने अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ चिन्न चाहनुहुन्छ अनि कसरी चाहिँ फेरि त्यो व्यक्तिगत रूपमा परमेश्वरले हामीलाई चिन्नुहुन्छ र हामी कसरी उहाँमा बढ्दै जाने, त्यसमा कस्तो खालको चुनौतीहरू आउँछन् र त्यो व्यक्तिगत सम्बन्ध बनाउनको लागि कस्तो कस्तो कार्यहरूमा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरामा पनि अवश्य पनि हामी हेर्नेछौँ। र यो जुन पहिलो अध्याय छ जुनमा आज हामी छलफल गर्नेछौँ जसको शीर्षक रहेको छ वास्तविक जाँच वा आत्मपरीक्षा भनेर। अब परमेश्वरको निजी सम्बन्धमा बढ्दै जानको लागि चाहिँ सबैभन्दा सर्वप्रथम चाहिँ हामीले आफूलाई वास्तविक जाँच्नुपर्ने होइन, आफ्नो जाँच अथवा आत्मपरीक्षा चाहिँ गर्नुपर्ने हो भन्ने कुरा पनि आज हामी हेर्नेछौँ। र यो सबात लेसनलाई अब जुन यो डिस्कसनलाई चाहिँ अगाडि बढाउनुभन्दा पहिले परमेश्वरसँग प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ र यो प्रार्थना चाहिँ हामीलाई हाम्रो सञ्जीवले चाहिँ अगुवाई गर्नुहुनेछ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वर, यो समय म तपाईँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। सदा झैँ फेरि पनि परमेश्वर तपाईँले हामीलाई यो अर्को साबत लेसन भिडियो प्यानल डिस्कसन गर्नको निम्ति हामीलाई यो सुन्दर समय दिनुभएको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। साँच्चै नै परमेश्वर, हाम्रो हातमा नयाँ साबत लेसनको पुस्तक आएको छ परमेश्वर। आज हामी पहिलो अध्याय छलफल गर्न गइरहेका छौँ परमेश्वर। यस अध्यायमा रहेका सम्पूर्ण सत्यताहरू आज परमेश्वर तपाईँ हामीद्वारा बोल्नुभएको होस् अनि जो जतिले यो भिडियो हेर्नुहुन्छ सबैजनालाई परमेश्वर यो भिडियोद्वारा तपाईँले आशिष दिनुभएको होस् अनि यो भिडियोद्वारा परमेश्वर हामी सबैले तपाईँलाई चिन्न सकौँ अनि हाम्रो वास्तविक अवस्था हामीले चिन्न सकौँ भन्दै सम्पूर्ण बिन्ती अनि प्रार्थना येशू प्रभुको उच्च अनि पवित्र नाममा माग्दछु। आमेन।
आमेन। यसै गरेर हामी जानेछौँ आजको याद गर्नुपर्ने पद जुन चाहिँ रहेको छ यूहन्ना 15:9 र यो पढ्नको लागि चाहिँ म सोमदालाई यो समय दिन्छु।
हुन्छ, यूहन्ना 15:9 यसरी भनेको छ, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो।
आमेन।
आमेन। वास्तविक जुन यो जाँच्नु पर्ने आफूलाई, आफू कस्तो अवस्थामा छ अथवा आफ्नो आत्मिकी जीवन चाहिँ कुन मोडमा गइरहेको छ, परमेश्वरसँगको सम्बन्धमा हामी चाहिँ कतिको दरिलो छौँ अनि आफू चाहिँ होइन त्यो जुन एउटा लक्ष्य बोकेर अगाडि बढिरहेका छौँ त्यो लक्ष्यले चाहिँ येशू ख्रीष्टलाई केन्द्रित गर्छ कि गर्दैन अथवा हामी संसारकै लक्ष्यहरूमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामी भागदौड गरिरहेका छौँ, के गरिरहेका छौँ भन्ने विषयमा चाहिँ आज हामी हेर्नेछौँ र हाम्रो अवस्था कस्तो छ अनि त्यो अवस्था कस्तो छ भन्ने कुराहरू हामी स्वयं आफैलाई थाहा हुन्छ। यदि हामी त्यो अवस्था जुन अवस्थामा छौँ, जुन चाहिँ विशेष गरेर सङ्घर्ष गरिरहेका छौँ, आत्मिकी कुराहरू र सांसारिक कुराहरू बिच सङ्घर्ष पनि गरिरहेका छौँ भने पनि त्यसबाट चाहिँ कसरी निस्किने भन्ने कुराहरू पनि चाहिँ आजको अध्यायमा चाहिँ हामी हेर्नेछौँ। र अब चाहिँ हामी ढिलो नगरी आइतबारको पाठमा जानेछौँ, जहाँनिर फेरि त्यही कुरा नै दिएको छ। यो जुन आफूले वास्तविक जाँच गर्ने क्रममा चाहिँ आफ्नो अवस्था कस्तो छ भन्ने कुरालाई चाहिँ आइतबारको पाठले जोड दिन्छ। र यसको लागि चाहिँ हामीलाई प्रकाश 3 अध्याय अनि पद चाहिँ 14 देखि 17 दिएको छ।
र यही पदलाई आधारित रहेर चाहिँ अब हामी यो अवस्था, पहिले त्यो परमेश्वरका जनहरूको अवस्था कस्तो थियो र अहिलेको विश्वासी जनहरू यानि कि हामीहरूको अवस्था कस्तो छ, के त्यो एकदमै मेल खान्छ या फरक छ भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ। र अवश्य पनि हामी यो कुरालाई चाहिँ हामी सोमदाईबाटै सुन्नेछौँ कि हाम्रो जुन यो आत्मिक अवस्थालाई चाहिँ येशूले कसरी वर्णन गर्नुहुन्छ अनि हाम्रो यो आत्मिक अवस्थालाई चाहिँ कसरी यहाँ चाहिँ खुलासा गरिएको छ त यो पद अनुसार दाइले बताइदिनुहोस् न।
हुन्छ। प्रभु येशू हाम्रो परमेश्वर भएको नाताले उहाँले हाम्रो वास्तविक अवस्था जान्नुहुन्छ। हाम्रो मात्र होइन, यस संसारमा जन्मिने हरेक मानिसको अवस्था जन्मनुभन्दा अगाडि नै उहाँले जान्नुहुन्छ र सबैलाई उहाँले व्यक्तिगत रूपमा चिन्नुहुन्छ। कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, यी सबै कुराहरू परमेश्वरले चिन्नुहुन्छ, किनभने उहाँ सृष्टिकर्ता र सर्वज्ञानी परमेश्वर हुनुभएको नाताले उहाँले चिन्नुहुन्छ। त्यसकारण कतिपय समयमा हामीले बरु हाम्रो अवस्था वास्तविक रूपमा थाहा पाउँदैनौँ, हामी भ्रममा भइरहेको हुन सक्छौँ। जस्तो कि हामीलाई रोग लागिसकेको हुनसक्छ, तर अब हामी निरोगी छौँ भनेर बसिरहेको हुन्छौँ। कतिपय समयमा होइन, एक्कासी हामीमा ठुलो रोग आइपर्दाखेरि हाम्रो शरीरमा ठुलो समस्या भइसकेको हुनसक्छ होइन, भइरहेको छ यस संसारमा अहिले होइन, डक्टर कहाँ गएर जचाउँदा बल्ल थाहा भएको हुन्छ। त्यस्तै हाम्रो वास्तविक अवस्था हामीले थाहा नपाइरहेको हुनसक्छ, तर येशूलाई भने हाम्रो वास्तविक अवस्था थाहा छ। र आजको पाठमा हाम्रो अवस्था के हो त भन्ने बारेमा रहेको छ। यदि येशू प्रभुले हाम्रो वास्तविक अवस्था, एक एक व्यक्तिको अवस्था उहाँले भन्नुभएको भए हामीले सायद कति कुरा विश्वास गर्न पनि सक्दैनौँ होला, वा कति कुरा चाहिँ हामीलाई त्यो बोलावट अथवा त्यो आत्मिक निन्द्राबाट बिउजिने कुरा हुन सक्छ होला। त्यसकारण हाम्रो वास्तविक अवस्था व्यक्तिगत रूपमा तोकेरै भन्दा भन्ने हामी अन्तिम समयमा बाँचिरहेका अन्तिम युगका मानिसहरूको र विशेष गरी विश्वासी जनहरूको अवस्थाको बारेमा येशू प्रभुले हामीलाई प्रकट गर्नुभएको छ, हाम्रो अवस्था कस्तो छ भनेर। प्रकाशको पुस्तक 3 अध्यायको 14 पदमा यसरी भनेको छ, यी कुरा आमेन विश्वासयोग्य र साँचो साक्षी र सृष्टिको शासक परमेश्वरले भन्नुहुन्छ। अब परमेश्वरले भन्नुहुन्छ भनेपछि यो निश्चय नै सत्य कुरा हो, उहाँले झुट बोल्न सक्नुहुन्न, उहाँ विश्वासयोग्य साक्षी हुनुहुन्छ होइन, उहाँले देख्नुभएको छ र उहाँले साँचो बोल्नुहुन्छ। अब 15 पदले भन्छ, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। अब प्रभु येशू ख्रीष्टले अन्तिम समयमा बाँचिरहेका विश्वासीहरूको अवस्था यहाँ प्रकट गर्नुभएको छ। यो संसारभरिका हरेक विश्वासीहरू यो अवस्थामा छन् र हामीले यो हाम्रो अवस्था थाहा पाउनु हाम्रो लागि एकदमै कल्याणको कुरा हो, हाम्रो लागि आशिषको कुरा हो, दुःखको कुरा पनि हो, तर दुःखभन्दा पनि यो चाहिँ हाम्रो लागि आशिषको कुरा हो। जब हामीले हाम्रो अवस्था थाहा पाउँछौँ, यदि खराब छ भने त्यसलाई हामीले सुधार्ने मौका पाउँछौँ। तर यहाँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो त, मलाई तिमीहरूको काम थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, मन तातो छौ होइन। अब बरु चिसो भए नै हुने थियो भनेर येशू प्रभु भन्नुहुन्छ। तातो त हुनैपर्छ, तातो भएन भने चिसो भए नै हुने थियो भनेर भन्नुहुन्छ। मन तातो चाहिँ ठिक छैन। अब किन मन तातो ठिक छैन होला होइन, हामीले बुझ्न सक्छौँ। मन तातो भनेपछि अझै त्यहाँ केही आशा छ होइन, केही आशा छ, तर त्यो आशा चाहिँ साँचो रूपमा परिवर्तन भएको छैन। अब चिसो भएको भए यो काम नलाग्ने फाल्न हुन्थ्यो होइन, तर मन तातो छ, परमेश्वरको जन भनेर परिचित छन्, परमेश्वरका कामहरू पनि गरिरहेका होलान्, तर त्यो तातो इसाई छैन, त्यो असल चरित्र बोकेको व्यक्ति होइन, होइन, येशूसँगको असल सम्बन्धमा छैन, तर येशूको नाम चाहिँ धारण गरेको छ होइन। त्यसकारण चिसो भएको भए बरु के हुन्थ्यो त, त्यो काम नलाग्ने व्यक्ति हुन्थ्यो।
हैन, येशूको व्यक्ति होइन, येशूको नाम धारण गरेको व्यक्ति होइन भन्ने हुन्थ्यो। तर येशूको नाम धारण गरेको छ, येशूलाई विश्वास गरेको छ, चर्च आएको छ, बाइबल पढेको छ, तर पनि तातो छैन भने यो चाहिँ समस्याको कुरा हामीले यहाँ देख्न सक्छौँ। तर यो अवस्थामा रहेको मानिसहरूलाई प्रभु येशू बोलाउनुहुन्छ कि यदि पश्चाताप गरेन भने, यदि तातो अवस्थामा आएन भने उहाँले चाहिँ चेतावनी दिनुभएको छ कि म तिनीहरूलाई मुखबाट उकेलिदिनेछु, हैन? अथवा उहाँले चाहिँ हामीलाई अनुग्रहबाट वञ्चित गर्नुहुनेछ। र अब हामीले कतिपय समयमा हाम्रा कामहरू, हामी चर्चमा काम गर्छौँ, हामी मिनिस्ट्रीमा काम गर्छौँ, हामी नियमित चर्च आउँछौँ, दशांश दिन्छौँ, हैन, केही राम्रा कामहरू गर्छौँ होला। यी कुराहरूले हामी इसाई हौँ भनेर हामीले दाबी त गर्छौँ होला, तर वास्तविक रूपमा हामी परिवर्तन भएका छैनौँ, हामी ख्रीष्टसँगको साँचो सम्बन्धमा छैनौँ भने हामी अझै पनि औपचारिकतामा मात्रै सीमित छौँ। भित्री हृदयदेखि हामी ख्रीष्टमा छैनौँ। त्यसकारण हामी चाहिँ मनतातो अवस्थामा हुन्छौँ। र यो अन्तिम समयमा बाँचिरहेका मानिसहरूको अवस्था नै यही छ। यद्यपि ती मानिसहरूले हामीले गरिरहेका छौँ, हामी धनी छौँ, हामी असल छौँ भनेर दाबी गर्छन्, तर येशू प्रभुको चाहिँ गवाही के छ भने तिमीहरू गरिब छौ, हैन? कस्तो अवस्था छ, अपोजिट छ, हैन? इसाईहरूले के सोचिरहेको छ, मैले त धेरै जानेको छु, मैले त धेरै बाइबल पढेको छु, मलाई धेरै बाइबल भर्स आउँछ, म त धेरै मानिसहरूको अगाडि उभिएर वचन बाँड्न सक्छु, हैन? मैले दशांश दिन्छु, 10 आज्ञा पालन गर्छु, साबत पालन गर्छु, यावत कुराहरू हुन सक्छ। तर येशू प्रभुले चाहिँ तिमी दरिद्र छौ अथवा गरिब छौ। केमा गरिब? आत्मामा गरिब, ख्रिस्टीय चरित्रमा गरिब। यो अवस्थामा रहेको हामी इसाईहरूलाई अझै पनि येशूले मौका दिनुभएको छ, मसँग आऊ र तिम्रो आँखाले देख्न सक्नको लागि मसँग मलम किन, है, आगोले खारेको सुन किन, हैन? त्यो चाहिँ यी कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई बताउनु भएको छ। भनेपछि अन्तिम समयमा बाँचिरहेका हरेक विश्वासीलाई चाहिँ यो असल बोलावट हो जुन चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई बताउनु भएको छ। अब हामी त्यो बोलावट अनुसार हामी येशू प्रभु कहाँ जानुपर्छ र हामीले उहाँसँग असल सम्बन्धमा हामी आउनुपर्छ। त्यो भनेको पश्चातापी हृदय लिएर हाम्रो वास्तविक अवस्था थाहा पाएर त्यसको निम्ति मलम पाउन अथवा त्यसलाई निको हुनको निम्ति चाहिँ हामीले पश्चाताप गरेर प्रभुमा फर्कनुपर्छ। त्यो प्रभुको बोलावट हो।
दाइले भन्दै हुनुहुन्थ्यो भर्खरै कि जुन हामी चाहिँ के गर्छौँ भन्दा आफूलाई चाहिँ धनी छु भनेर चाहिँ हैन हामी चाहिँ दाबी गर्छौँ, तापनि हामी चाहिँ एकदमै दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौँ भनेर भनेको छ हैन। त्यसको मतलब चाहिँ त्यही कि अब हामीसँग ज्ञान छ, हामीसँग शिक्षा छ, चाहे त्यो स्वास्थ्यको शिक्षा होस् अथवा बाइबलीय ज्ञान होस्, हरेक कुरा हामीसँग चाहिँ सबै कुराहरू छ भनेर चाहिँ हामी दाबी गर्छौँ, तर त्यो अनुसार चाहिँ हामीले चलेको रहेन रहेछ हैन। अनि त्यसै गरेर जुन यो प्रकाश 3:18 यहाँनिर भनेको छ, अब हामी चाहिँ धनी छौँ भनेर यसरी दाबी मात्रै गर्छौँ, घमण्ड गर्छौँ, तर हामी चाहिँ दुखी दयनीय छौँ भने त्यहाँनिर चाहिँ अब धनी हुनु पर्यो होइन, हामी चाहिँ दुखी दरिद्र दयनीय अवस्था रहेछ हाम्रो यो आत्मिक जीवन भने। अब त्यो अवस्थाबाट निस्कनको लागि चाहिँ यहाँनिर प्रकाश 3:18 भन्छ कि आगोले खारेको सुन र हैन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भने तिम्रा आँखामा लाउनलाई मलहम किन भन्ने कुरा चाहिँ यिनीहरू जुन चाहिँ म तिमीलाई दिन्छु त्यो मलम किन्ने सल्लाह दिन्छु अथवा यी कुराहरू किन्ने सल्लाह दिन्छु भनेर भन्नुभएको छ। यसको अर्थ चाहिँ के होला?
अब हुन त एल्डर सोमले धेरै कुरा भनिसक्नुभयो होइन।
सरले नै बताइदिनुहोस्।
तातो, चिसो र मनतातो भनेर तीन किसिमको इसाईहरूलाई वर्गीकरण गर्नुभयो परमेश्वरले होइन। अब तातो इसाईहरू चाहिँ कस्तो हुन्छन् त होइन, अब उहाँले पनि भन्नुभयो। अब तातो इसाईहरू चाहिँ कस्तो हुन्छ भने तिनीहरूले नयाँ जन्मको अनुभव गरिसकेका हुन्छन् र आफूलाई दैनिक रूपमा पवित्र आत्माको नियन्त्रणमा आफूलाई राख्नुपर्छ भन्ने आवश्यकतालाई पनि तिनीहरूले बुझिसकेका हुन्छन् र तिनीहरू इसाई जीवन निरन्तर रूपमा अगाडि बढ्दै जिउँदै जाने क्रममा गल्ती नै गरिहाल्यो भने पनि, पाप नै गरिहाल्यो भने पनि आफ्नो पापलाई लुकाउने गर्दैनन् र तुरुन्तै होइन आफू शुद्ध हुनको लागि, पवित्र हुनको निम्ति तिनीहरू परमेश्वरको चरणमा जान्छन्। यो चाहिँ के भन्दा तातो इसाई भयो। अब चिसो इसाई भनेको चाहिँ उनीहरूलाई आफू नबचाइएको अवस्था राम्ररी थाहा छ। हामी चाहिँ परमेश्वरसँग ठिक सम्बन्धमा छैनौँ भन्ने कुरामा चिसो इसाईहरू जानकार हुन्छन्। तर मनतातो इसाईहरू चाहिँ के सोच्ने गर्छन् भने तिनीहरू चाहिँ मेरो र परमेश्वर बिचको सम्बन्ध ठिक छ, म ठिक छु, म सबै कुरा राम्रै त भइरहेको छ भन्ने कुरामा तिनीहरू के हुन्छ, सन्तुष्टि जीवन के गरिरहेको हुन्छन्, जिरहेका हुन्छन्।
र साथै
र तिनीहरूले त्यसलाई चाहिँ के सल्लाह छ भने परमेश्वरको सल्लाह छ कि तिमी धनी छौ भनेर आफूले दाबी गरिरहेका छौ, होइन? उहाँले अघि धेरै कुरा भनिसक्नुभयो। अब त्यहाँ सल्लाह चाहिँ के दिनुभयो भने अब आगोले खारिएको सुन भनेको के त, होइन? अब त्यो भनेको चाहिँ के हो त? अब प्रेमद्वारा चल्ने विश्वास हो भनेको ख्रिस्टीय प्रेममा चाहिँ हुनु पर्यो। जस्तै अब काम गरे पनि हामीले मनतातो इसाईहरू भनेको चाहिँ अब ढुक्क भएर बस्ने क्या, म र परमेश्वर बिचको सम्बन्ध ठिक छ भनेको सेटिस्फ्याक्सन भएर, सन्तुष्टि भएर, आत्मसन्तुष्टि भएर बसेको छ यो समूहका मानिसहरू। तर हामी चाहिँ जहिले पनि परमेश्वरको चरणमा जाँदै गर्दा आफ्नो अवस्था हामीले बुझ्छौँ नि त, होइन र? किनभने जे कुरा हामीलाई सबै कुरा पुगिरहेको छ, कुनै पनि कुराको आवश्यकता छैन भने त अब त त्यो मान्छेले के खोज्ने त?
हो।
किनभने हाम्रो वास्तविक अवस्था चाहिँ परमेश्वरको चरणमा हामी जाँदाखेरि जहिले पनि अब दानियल जस्ता व्यक्ति यति धर्मी जाँदाखेरि पनि मेरो कुरूपता चाहिँ मैले परमेश्वरको चरणमा पर्दाखेरि चाहिँ मैले मेरो आफ्नो कुरूपता देखेँ भनेर उहाँले आफ्नो पाप कर्म देखिराख्नु भएको छ। यशैयाले पनि आफ्नो, होइन, त्यति परमेश्वरको नजिक गएको अगमवक्ता पनि आफ्नो के गरेको त, आफ्नो चरित्रलाई चाहिँ उहाँले देख्नुभएछ। म अशुद्ध ओठ भएको मानिसले परमेश्वरलाई देखेँ, म अब नष्ट हुन्छु भनेर आफ्नो अवस्थालाई देख्नुभएको छ। तर मनतातो इसाईहरू ढुक्क भएर बसेका छन् क्या। भनेको यो अवस्थामा चाहिँ अब परमेश्वरले चाहिँ सल्लाह दिनुभयो कि म तिमीलाई एउटा सल्लाह दिन्छु, तिम्रो नग्नता ढाक्नलाई। भनेको अब नग्नता कहिले थियो त? हामी अदनको बगैँचामा जाँदाखेरि मानिस कहिले नग्नता भयो त? जब परमेश्वरको व्यवस्था उनीहरूले उल्लङ्घन गर्यो, तिनीहरूले चाहिँ आफूमा नग्नता भएको कुरा महसुस गरेका छन् हो। अब यो मण्डलीमा पनि यो मनतातो समूहका इसाईहरू पनि नाङ्गोपनलाई ढाक्नको निम्ति भनेको व्यवस्था रहित छन् तिनीहरू। परमेश्वरको व्यवस्था पालन गरेको दाबी त गरेका छन्, तर व्यवस्थाको गहिराइमा तिनीहरू पुगेका छैनन्। व्यवस्था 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 व्यवस्थाको नारा त लगाएका छन्, हामीले पालन गरेका छौँ भनेर भनेका होलान्, तर व्यवस्थाको आत्मिक गहिरोपनमा यिनीहरू नगएको पनि हुनसक्छ। मलाई तिमीहरूले सारा के अरे सारा शक्तिले, सारा प्राणले, सारा समझले परमेश्वरलाई प्रेम गर्नु र आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्नु भन्ने व्यवस्थाको जुन सार छ अनि प्रेम भन्ने, होइन, अन्तिममा यो व्यवस्था त प्रेममा आएर सकिन्छ।
छिमेकीलाई।
अब सेतो पोसाक छ, त्यो सेतो पोसाक भन्ने चाहिँ के हो त? त्यो चाहिँ के हो त?
धार्मिकता।
ख्रिस्टको धार्मिकता हो। येशू ख्रिस्टमा विश्वास गरेर हामीले जुन प्राप्त गर्ने जुन कुनै पनि मानवीय धागो त्यसमा तेन्द्रा एउटा पनि मिसाइएको हुँदैन, होइन? त्यो चाहिँ पूर्ण ख्रिस्टबाट आउँदछ। त्यो धार्मिकता चाहिँ हामीले प्राप्त गरेको हुनु पर्यो। अब अर्को चाहिँ के हो त? आँखामा लाउने मलम भनेको चाहिँ के हो त? त्यो चाहिँ परमेश्वरको वचन हो। जुन वचन हामी दिनरात पढ्छौँ र जुन वचनद्वारा आफ्नो अवस्थालाई हामीले बुझ्छौँ नि, तब मात्र हामीले चाहिँ त्यो वचनद्वारा मात्रै हाम्रो अवस्थालाई हामीले बुझ्छौँ। अब यसरी हामीले येशू ख्रिस्टले दिनुभएको सल्लाहलाई हामीले स्वीकार गरेर त्यही अनुरूप आफूलाई ढाल्यौँ भने मात्रै बल्ल त्यो सल्लाह अनुसार चाहिँ हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ। होइन भने मनतातो इसाईलाई चाहिँ उहाँले के गरिदिनु भएको छ? मुखदेखि ओकलिदिनु भएको छ अथवा थुकिदिनु भएको छ। म ओकलिदिनेछु भनेर भनेको छ। यो चाहिँ एकदमै खतरनाक अवस्था हो। त्यही भएको कारणले गर्दा हामीलाई चाहिँ उहाँले दिनुभएको सल्लाह चाहिँ हामीले लिनुपर्छ।
भने अब यही कुरा हो कि हामीले आफूलाई अब जाँच्नु पर्यो होइन। अघि पनि हाम्रो जो शीर्षक नै पनि थियो आत्मजाँच भन्ने कुरा, त्यसमा चाहिँ अब जाँच्दाखेरि चाहिँ हाम्रो अवस्था कस्तो छ भन्ने कुरा चाहिँ हामीले निहाल्नु पर्ने रहेछ। अनि यो तिनवटा अवस्था मध्येमा जुन चिसो, तातो र मनतातो मध्येमा हामी चाहिँ एकदमै तातो विश्वासी चाहिँ हामी हुनुपर्ने रहेछ, जुन चाहिँ परमेश्वरको वचनमा जति कुराहरू पनि लेखेको छ ती कुराहरूलाई चाहिँ हामीले आत्मसात गरेर पालन गर्नुपर्ने अनि समर्पित जीवन जिएको हुनुपर्ने। र यदि हामी साँच्चै आफूलाई जुन यो मनतातो अवस्थामा, हाम्रो मनतातो अवस्थामा छौँ हामी, अनि आफू चाहिँ धनी छु भनेर भन्छौँ होइन, अनि तर हामी चाहिँ दरिद्र, दयनीय, दुखी यस्तो रहेछौँ भने यो अवस्थामा चाहिँ फेरि यहाँनिर परमेश्वरको जुन यो होइन ख्रिस्टको धार्मिकता हामीले उहाँसँग माग्नु पर्यो अथवा ख्रिस्टको धार्मिकताको लागि हामीले प्रार्थना गर्नुपर्ने रहेछ अनि परमेश्वरको वचन अनुसार चल्नुपर्ने रहेछ होइन, परमेश्वरको वचन अध्ययन गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर बुझ्न सक्यौँ। र हजुर।
थोरै कुरा म जोड्छु। अब धेरैले यसरी पनि बुझ्छन् कि अब त्यसो हो भने हामी सेभेन्थ डे एडभेन्टिस्ट चर्च चाहिँ यो चर्चमा पर्दैनौँ, किनभने हामी त आज्ञा पालन गर्छौँ, होइन? 10 आज्ञा कसले पालन गर्छ? व्यवस्था कसले पालन गर्छ? सेभेन्थ डे एडभेन्टिस्ट चर्चले। त्यसो हो भने त सेभेन्थ डे एडभेन्टिस्ट चर्च त यो चर्चभित्र परेन नि त, लाउडिकियाको मण्डलीभित्र।
तर त्यसो होइन। यहाँ जुन वस्त्रको कुरा गरेको छ, चरित्र, वास्तवमा व्यवस्था परमेश्वरको चरित्र हुँदाहुँदै पनि र मानिसले, हामी इसाईहरूले दाबी गरिरहे तापनि वास्तविक रूपमा त्यो मानिसको हृदय परिवर्तन भएको नहुँदा चाहिँ उसको दाबी अब धनी मानिसको जस्तो हुनसक्छ। जस्तो एकजना धनी मानिस येशू ख्रीष्ट कहाँ आए र उनले मानवीय दृष्टिकोणबाट सबै व्यवस्था पालन गरेका थिए र परमेश्वरको दृष्टिमा उनी अझै लोभी थिए। उनले परमेश्वरलाई गर्ने प्रेमभन्दा आफ्नो धनलाई बढी प्रेम गर्थे। आज सेभेन्थ डे एडभेन्टिस्ट चर्चको अवस्था पनि यस्तो हुनसक्छ। कतिपयले त व्यवस्था नै पालन गर्दैन, कतिपयले गरिरहेको छु, असल कामहरू पनि गरिरहेको छु भन्ने दाबी होला, तर हृदय परिवर्तन नभएको, ख्रीष्टीय चरित्र प्राप्त नगरेको हुनसक्छ। जस्तो कि तिम्रो नग्नता ढाक्नलाई सेतो वस्त्र मसँग किन भनेको छ। अब त्यो सेतो वस्त्र चरित्र नै हो, होइन? तर त्यो सेतो वस्त्र चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई यतिकै दिनुहुन्न, होइन? यसले मलाई स्वीकार गर्यो भनेर दिनुहुन्न। पश्चाताप नगरेको पापलाई ढाक्नको निम्ति येशूले त्यो वस्त्र दिनुहुन्न। त भनेपछि हामीले साँचो पश्चाताप गरेर आफैलाई, आफ्नो हृदयलाई चूर्ण बनाएर येशू ख्रीष्टमा गएका छौँ भने त्यो वस्त्र हामीले प्राप्त गर्छौँ। किनभने ख्रीष्टको धार्मिकता चाहिँ पश्चाताप नगरेको पापहरूलाई ढाक्ने वस्तु होइन, होइन? त्यसकारण उहाँले चाहिँ यो भनेको एउटा सिद्धान्त हो। त्यो सिद्धान्तले चाहिँ हाम्रो हृदय चाहिँ नयाँ बनाउँछ। प्रभु येशू ख्रीष्टको त्यो सिद्धान्त। अब कुनै प्रभु येशू ख्रीष्टले हामीलाई चाहिँ एउटा नयाँ कुनै वस्त्र दिएर हाम्रो पाप ढाक्ने होइन। हामीमा उहाँले विश्वासद्वारा यस्तो कार्य गर्नुहुन्छ, त्यो कार्यद्वारा चाहिँ हाम्रो हृदय परिवर्तन भएर, हाम्रो सोच विचारहरू परिवर्तन भएर, जब हाम्रो सोच र विचार परिवर्तन हुन्छ, हाम्रो नैतिक चरित्रहरू परिवर्तन हुन्छ। किनभने हाम्रो सोच र विचार मिलेर नैतिक चरित्र बन्छ। र हामीले जस्तो सोच्छौँ हामी त्यस्तै बन्छौँ। भनेपछि परमेश्वरले हाम्रो हृदय परिवर्तन चाहिरहनु भएको छ। त्यो हृदय परिवर्तन नै भएको व्यक्तिले नै ख्रीष्टीय चरित्र प्राप्त गर्ने हो। भनेको ख्रीष्टको धार्मिकता हामीले प्राप्त गर्नेछौँ र त्यसले मात्रै हाम्रो पाप ढाकिनेछ। र सबै मानिसलाई येशूले नैतिक पूर्णतामा बोलाउनु भएको छ। यो होइन कि हामीले कुनै कुरालाई पालन गऱ्यौँ, कुनै कुरालाई पालन गरेनौँ। त्यसकारण यो मण्डलीभित्र संसारभरिका अहिले अन्तिम युगका हरेक व्यक्ति पर्दछन्। हुनसक्छ कोही मानिस मनतातो अवस्थाबाट बिउजेर त्यसबाट आफ्नो अवस्था थाहा पाएर तातो इसाईमा छन्। यो होइन कि सबै मानिस मनतातो नै छन्, होइन? आफ्नो अवस्था थाहा पाउनेहरू त कि त ऊ चिसोमा जान्छ त्यसबाट पतन भएर, कि त ऊ आफ्नो अवस्थाबाट माथि उठ्नको लागि उसले प्रभु येशू ख्रीष्टको बोलावट अनुसार उसले चाहिँ मलम किन्छ, हो, उसले खारेको सुन किन्छ र ऊ के हुन्छ त तातो इसाईमा परिणत हुन्छ। भनेपछि संसारभरिका यो अन्तिम युगका हरेक मानिस, हरेक विश्वासी, मानिसभन्दा पनि हरेक विश्वासी यो चर्चको लाउडिकियाको मण्डलीको अवस्थामा छ, होइन? र तपाईँ हामीले आफ्नो कन्डिसन, आफ्नो अवस्था थाहा पाएका छौँ भने हामीलाई मनतातोबाट तातो इसाई बन्नको निम्ति ख्रीष्टले हामीलाई बोलाइरहनु भएको छ। त्यो चाहिँ फेरि हाम्रो चूर्ण हृदय लिएर हामीले आफ्नो पापको पश्चाताप गरेर त्यो बाटोमा हामी पुग्न सक्छौँ। यही कुरा मैले तपाईँहरूको सामु राख्न चाहेँ।
दाइहरूले एकदमै राम्रो कुरा भन्दै हुनुहुन्थ्यो होइन। र यहाँबाट पनि हामीले अब हेर्न सक्छौँ कि अब जुन अवस्था हाम्रो छ, यदि हाम्रो पनि मनतातो अवस्था छ भने त्यो अवस्थाबाट निस्किनको लागि हामी आफ्नै बल शक्तिले सक्दैनौँ। यहाँनिर चाहिँ जुन प्रकाश 3 को होइन 18 भने अनुसारले चाहिँ हामीले त्यो अवस्थाबाट निस्किनको लागि ती तत्त्वहरू होइन चाहिँ हामीले परमेश्वरबाट चाहिँ किन्नुपर्ने छ। यानि कि यहाँनिर चाहिँ म किन्ने सल्लाह दिन्छु भन्नुभएको छ। यानि कि किन्ने, यानि कि मतलब हामीले परमेश्वरबाट किन्नको लागि भनेको चाहिँ हामीले आफ्नो हृदय चाहिँ परमेश्वरलाई दिएको हुनुपर्ने रहेछ।
त्यसमा पनि म थोरै जोडेँ। जस्तो हामी किन्ने सल्लाह परमेश्वरले दिनुभएको छ नि त, मसँग किन। अब जब हामी बजार जान्छौँ, किनमेल गर्छौँ, हामीले के लिएर जान्छौँ? हामी पैसा लिएर जान्छौँ। आफूलाई आवश्यक परेको सामान हामी पैसा दिएर किन्छौँ। यहाँ किन्ने भनेपछि दोहोरो काम छ, यहाँ लिने र दिने काम छ। त येशूले त्यो कुरा तबसम्म दिनुहुन्न जबसम्म हामीले हामीसँग भएको कुरा दिँदैनौँ। हो त येशू ख्रीष्टले उहाँले के के भन्नुभयो? उहाँले भन्नुभयो आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र तिमीले देख्न सक भने तिम्रो आँखामा लाउनलाई मलम किन। तिनवटा कुरा किन्नलाई, हुन त यो सित्तैमा हुनु पर्यो नि, चरित्र, वस्त्र होइन, ख्रीष्टको धार्मिकता। तर यहाँ किन्न उहाँले सल्लाह दिनुभएको छ। किन्नको लागि त हामीले पैसा दिनु पर्यो होइन, तर मुक्ति त फेरि पैसाले किन्ने होइन। तर यहाँ हामी बुझ्न सक्छौँ कि यो भनेको पश्चातापको बोलावट हो।
साटासाट भनौँ न।
किनभने हाम्रो अवस्था के छ त? दुखी छ, दयनीय छ, गरिब छ होइन, अन्धो छ भनेपछि भनेको त्यो पापमय कन्डिसन हो नि त, पापमय अवस्था हो। भनेपछि हाम्रो पाप हामीले येशूलाई दिनु पर्यो, तब मात्र उहाँले उहाँको चरित्र होइन, त्यो विश्वास, त्यो धार्मिकता उहाँले दिनुहुन्छ। भनेपछि यहाँ दोहोरो कार्य, किनमेल गर्ने कार्य येशूले गर्नको निम्ति अनुरोध गर्दै हुनुहुन्छ।
यानि कि हामीले चाहिँ जे होस् हाम्रो हृदय परमेश्वरलाई दिनुपर्ने रहेछ, अनि हामीले हाम्रो पाप चाहिँ परमेश्वरलाई दिनुपर्ने रहेछ होइन। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ हामीलाई पश्चातापी हृदय दिनुहुने रहेछ। किनभने पश्चातापी हृदय चाहिँ हामी आफैबाट चाहिँ आउँदैन, त्यो पश्चातापी हृदयको लागि पनि हामी परमेश्वरसँगै माग्नुपर्ने हुन्छ। र यही कुरालाई फेरि सोमबारमा पनि यही कुरालाई नै हामीलाई निरन्तरता दिइएको छ, जहाँनिर चाहिँ हामीलाई शीर्षकमा पनि दिएको छ हप्काई, पश्चाताप र इनाम पनि भनेको छ होइन। भर्खरसम्म यहाँनिर हामीले हेऱ्यौँ कि हाम्रो अवस्था चाहिँ एकदमै दयनीय, दरिद्र चाहिँ छ भने चाहिँ अब त्यसबाट चाहिँ हामीले पश्चाताप गर्नुपर्ने रहेछ भन्ने कुरालाई भर्खरै हामीले हेरिरहेका थियौँ। अनि परमेश्वरले चाहिँ हामीलाई त्यो हाम्रो अवस्थाबाट चाहिँ बाहिर निकाल्नुहुनेछ र आत्मिक रूपमा चाहिँ धनी बनाउनु हुनेछ भन्ने कुरालाई हामी हेर्दै थियौँ भने यसलाई पनि अझै फेरि हामी प्रकाश 3कै जुन यो अध्यायलाई हामी निरन्तरता दिनेछौँ। हामी प्रकाश 3:20लाई हेर्नेछौँ यहाँनिर होइन, 20लाई पढ्नेछौँ। म यसलाई पढिदिनेछु है। प्रकाश 3:20मा यसरी लेखिएको छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ भनेर भनेको छ। अब यो जुन प्रतिज्ञा हामीलाई दिएको छ कि म ढोकामा उभिएर चाहिँ ढोका ढकढकाइरहेको छु अनि म चाहिँ त्यस कहाँ भित्र पस्नेछु र त्यससँग खानेछु भन्नुभएको छ होइन। यो जुन यो प्रतिज्ञा कति राम्रो, असल, कति राम्रो प्रतिज्ञा छ कि परमेश्वर हामीसँग आएर खानेछु भनेर भन्नुभएको छ होइन, ढोकामा ढकढक्याउँछु भन्नुभएको छ। अनि यो पदले चाहिँ विशेष रूपमा के भन्न खोजेको हो, अनि यो प्रतिज्ञा जुन परमेश्वरले हामीलाई गर्नुभएको छ त्यो प्रतिज्ञालाई चाहिँ हाम्रो जीवनमा उपभोग गर्नलाई हामीले चाहिँ के गर्नुपर्छ होला? सन्देश सरले बताइदिनुहोस् न।
हुन्छ, सोमबारको पाठमा विशेष गरी हामीले 19बाट नै हेर्नुपर्ने हुन्छ। विशेष गरी तुरुन्तै उहाँले काउन्सिल अथवा सल्लाह दिनुभयो। त्यसपछि 19मा उहाँले के भन्नुहुन्छ भने, जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हो, पश्चाताप गर भनेर भन्नुभयो। अब यहाँ परमेश्वरले पहिला चाहिँ के गर्नुभयो? प्रेम गर्छु भन्नुभयो, जतिलाई म प्रेम गर्छु हैन। अब प्रेममा चाहिँ के हुन्छ त? जहिले पनि न्याय मिसिएको हुन्छ। अब एकोहोरो प्रेम चाहिँ हुँदैन हैन। प्रेम, साँचो प्रेममा जहिले पनि न्याय मिसिएको हुन्छ, अथवा साँचो प्रेमले जहिले पनि त्यहाँनिर चाहिँ हप्काउने अथवा त्यहाँ ताडना दिने भनेर भनेको हुन्छ। अब हामी सबै एउटा अभिभावक भएको आफ्नो छोराछोरी छौँ हैन। एउटा छोराछोरीलाई हामीले सही अनुशासनमा ल्याउनको निम्ति, सही बाटोमा ल्याउनको निम्ति एउटा बाबुआमाको हैन मतलब छोराछोरीलाई सही बाटोमा ल्याउने तरिका चाहिँ कस्तो हुन्छ त? त्यसरी नै, किनभने जसले कसैलाई प्रेम गर्छ भने, आफ्नो छोराछोरीलाई जसले प्रेम गर्छ, अब ती छोराछोरीलाई हामी के कसरी व्यवहार गर्छौँ त? तिनीहरूले जे भन्यो, तिनीहरूले जे जे अर्डर गर्यो हामी थपाथप त्यही दिने कि तिनीहरू गलत गलत हुँदा हुँदै हामी आँखा चिम्लेर बस्छौँ कि अथवा हामी तिनीहरूलाई सच्याउँछौँ? अब त्यो सच्याउँदाखेरि हो एकदमै हामी दण्ड दिएर होइन, एकदमै रिसा भएर अथवा त्यो बच्चामा कुनै पनि आशा नराखी हामीले एकदमै कडा दण्ड दिन्छौँ भने त्यो साँचो प्रेम भएन। तर प्रेममा जहिले पनि के हुन्छ त? ताडना हुन्छ, प्रेममा हप्काइ हुन्छ। अब परमेश्वरले जतिलाई माया गर्नुहुन्छ तिनीहरूलाई चाहिँ उहाँले हप्काउनुहुन्छ र ताडना दिनुहुन्छ। अब ताडना कसलाई दिनुहुन्छ त? कसलाई हप्काउनुहुन्छ त? जसलाई उहाँले प्रेम गर्नुहुन्छ। अब धेरै मानिसले आफ्नो जीवनमा होइन हामीलाई परमेश्वरले कसरी ताडना दिइराख्नु भएको छ, कसरी हप्काइराख्नु भएको छ भन्ने कुरा चाहिँ हामी आफू आफूले नै के गर्ने त? त्यसको अनुभव गर्ने हो। अब मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, उहाँले मलाई कहिले पनि दुःख दिनुहुन्न, उहाँले मलाई कहिले सच्याउनुहुन्न, उहाँले मलाई कहिले पनि सम्झाउनुहुन्न, मलाई परमेश्वरले सधैँ प्रेम गरिराख्नुहुन्छ भन्ने खालको बुझाइ हामीले कहिले पनि बुझ्नु हुँदैन। किनभने बाइबलभरि के लेखिएको छ भने यदि कसैले आफ्नो सन्तानलाई सच्याउँदैन भने, ताडना दिँदैन भने त्यो व्यभिचारबाट जन्मेको हुन्छ भनेर पनि हिब्रूको पुस्तकमा पावलले भन्नुभएको छ। यदि हामीलाई ताडना दिने हाम्रो शारीरिक पिता हुनुहुन्थ्यो भने हाम्रो स्वर्गीय पिताले पनि हामीलाई ताडना दिनुहुन्छ, हामीलाई दुःख कष्टको भट्टीमा पर्न दिनुहुन्छ, हाम्रो जीवनमा अभावहरू आउन उहाँले अनुमति दिनुहुन्छ। त्यो अभाव अथवा त्यो जटिल परिस्थितिको सामना गर्दाखेरि हामी त्यो सामना गर्दाखेरि हामी मर्दैनौँ क्या। हामी अझै के हुन्छ, हाम्रो विश्वास बढ्छ। हामीले आफ्नो यो मेरो जीवनमा यो दुःख, यो ताडना किन परमेश्वरले आउने अनुमति दिनुभयो, हामी एकछिन सोचेर, हामीले एकछिन हाम्रो दिमागलाई परमेश्वरमा केन्द्रित गरेर किन परमेश्वरले मलाई यो आउने यो ताडना दिनुभयो भनेर हामीले एकछिन घुँडा टेकेर हामीले बाइबलको वचन अनुसार अनि बाइबलको पुस्तकहरू हामीले पढ्दै गर्दाखेरि परमेश्वरले त्यसै आउने यो अनुमति दिनु भएन, यहाँबाट मैले के सिक्नुपर्छ, उहाँले मलाई के सिकाउँदै हुनुहुन्छ भनेर हाम्रो विश्वासको आँखाले हामीले खराब परिस्थितिको सामना गर्दै गरेको अवस्थाबाट हामीले परमेश्वरलाई हेर्ने हो भने हामीले धेरै कुराहरू सिक्ने थियौँ। होइन, परमेश्वरले मलाई प्रेम गर्नुभएको कारणले गर्दा यो आइरहेको छ, उहाँले मलाई सच्याउँदै हुनुहुन्छ, ममा भएको खराब कुरा निकाल्दै हुनुहुन्छ, मलाई नम्र बनाउँदै हुनुहुन्छ भन्ने कुरा मान्छेले बुझ्ने थिए। अनि त्यसपछि बल्ल अब के गर्छ, अब त्यो ताडना पाएपछि के भन्छ, पत्रुसले पनि भन्नुहुन्छ, जसले शरीरमा दुःख भोगेको हुन्छ नि उसले के गर्न छोडेको हुन्छ अरे, पाप गर्न छोडेको हुन्छ भनेर पहिलो पत्रुस 4:1 लेखिएको छ, होइन? दुःख, जसले शरीरमा दुःख भोगेको छ, ताडना पाएको छ नि, अह यस्तो हुँदैन नि, होइन? सानो बच्चाहरूले पनि कोही कोही बेला गल्ती भएर त्यो के अरे पावर सकेटतिर के गर्छ, हात लगाउँछ, अनि त्यहाँ करेन्टको झड्का लागेको हुन्छ नि, अर्कोचोटि उसले बुझ्छ होइन यहाँ त लाउनु हुँदैन, किनभने मैले पहिला करेन्ट खाइसकेको छु अथवा मलाई झड्का लाग्यो भनेर सानो बच्चाले पनि होसियार रहेको हुन्छ। त्यसरी नै हामीले पनि ताडनाद्वारा, ताडनाको वेदद्वारा, यो सुखद चाहिँ हुँदैन, यो दुःखद हुन्छ, तर यो दुःखद ताडनाद्वारा परमेश्वरले हामीलाई सच्याइरहनुहुन्छ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। अब 20मा अहिलेसम्म परमेश्वर बाहिरै हुनुहुन्छ, होइन, ढोका बाहिरै हुनुहुन्छ। अब 19मा उहाँले पश्चाताप गर भन्नुभयो, होइन? उहाँले चाहिँ होइन हृदयको ढोका, हाम्रो ढोका ढकढकाइराख्नु भएको छ। तर येशू धर्मी हुनुहुन्छ, येशू शुद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ होइन भन्ने कुरा हामीले येशूको चरित्र हामीले धेरै बयान गरेका छौँ, हामीले बाइबलभरि उहाँको चरित्र देख्छौँ। तर यहाँनिर हेर्दाखेरि उहाँ जेन्टलम्यान पनि हुनुहुन्छ क्या, उहाँले जबरजस्ती गर्नुहुन्न क्या। हामी कुनै पनि साथीहरूको ढोकामा, कसैको घरमा गयौँ, कसैले ढोका खोल्यो भने हामी जबरजस्ती भित्र छिर्न खोज्छौँ क्या। तर येशूले चाहिँ यहाँनिर हाम्रो मनको, हाम्रो हृदयको ढोका ढकढकाइराख्नु भएको छ, जबरजस्ती गर्नुहुन्न। कसैले उहाँको स्वर सुनेर पश्चाताप गरेर प्रभु तपाईँ आउनुहोस् मेरो हृदयमा भनेर कसैले आफ्नो हृदय खोल्यो भने परमेश्वर बल्ल हाम्रो हृदयभित्र आउनुहुन्छ। कस्तो यो रोजाइ चाहिँ प्रत्येक व्यक्तिको हो, परमेश्वरलाई हाम्रो हृदयको मालिक बनाउने कि नबनाउने, परमेश्वरलाई आफ्नो जीवन सुम्पिने कि नसुम्पिने, आफ्नो हृदय परिवर्तन गर्ने कि नगर्ने भन्ने चाहिँ उहाँले जबरजस्ती गर्नु भएन।
अक्सर हामीले त्यो ढकढकाइलाई बुझ्न सक्दैनौँ। यो चाहिँ तपाईँ हाम्रो समस्या हो हरेक इसाईको। सायद कोही मानिसहरूले तुरुन्तै थाहा पाउलान्, सबै एउटै क्याटेगोरीमा त राख्दिनँ, तर मानवीय स्वभावले हामीले प्रभुको ढकढकाई हामीले चिन्दैनौँ। कतिपय समयमा प्रभुको आवाज पनि हामी चिन्दैनौँ। त्यसकारण प्रभु येशू बाहिर नै हुनुहुन्छ, हृदयको ढोका खोलिएको छैन, होइन? त येशूको ढकढकाई हामीले चिन्नु पर्यो। त हामीले येशूको ढकढकाई कसरी चिन्ने त? हामी दिनरात बाइबल पढ्छौँ, प्रचार पनि गर्छौँ, अझै पनि येशू बाहिर हुनुहुन्छ भने हामीले त उहाँको ढकढकाई बुझेनौँ, होइन? हो भने त हरेक हामीले पढेको वचन, हरेक हामीले सुनेको वचन हो, मण्डलीमा सुनेको प्रवचनहरू हो, हामीले आफैले प्रचार गरेको प्रवचनहरू हो, हामीले पढेको वचनहरू, यी कुराहरूले जब हाम्रो हृदयलाई घाउ बनाउँछ वा हाम्रो कुबानीहरूलाई औँल्याउँछ हो, त्यतिखेर त्यो नै हाम्रो निम्ति प्रभुको ढकढक्याइ हो। अक्सर हामी रिसाउँछौँ, होइन? प्रभुले ढकढक्याउँदाखेरि चाहिँ हामी रिसाउँछौँ, किनभने प्रभु चाहिँ कहाँ हुनुहुन्छ र हामीलाई ढकढकाइरहेको हामी कहिले सुन्दैनौँ। तर प्रत्येक प्रवचन मार्फत, प्रत्येक वचन मार्फत यदि निर्दोषपूर्वक कुनै मानिसले वचन बाँडेको छ, कुनै व्यक्तिलाई टार्गेट गरेर, लक्षित गरेर उसलाई चाहिँ निरुत्साहित पार्नको निम्ति अब के भन्ने त्यसलाई एकपक्षीय भएर प्रवचन दिएको छैन, समग्रमा दिएको छ, वचन अनुसार बाइबल अनुसार प्रचार गरिएको छ र त्यो वचन सुनेर हाम्रो हृदय छुन्छ।
यो होइन कि ठुलो वाचक नै आउनुपर्छ, ठुलो पास्टर नै आउनुपर्छ, होइन। हामी सँगै काम गर्ने साथीभाइमा पनि प्रवचनै होइन, छलफलमै कुराकानीमै काम गर्दा नै हामीलाई कुनै कुराले सन्दर्भ अनुसार हाम्रो कुबानीहरूलाई त्यहाँ त्यो सिनमा चित्रमा ल्याइएको छ र हामीलाई महसुस हुन्छ। एलन वाइट भन्नुहुन्छ कि पापीलाई के कुराको पश्चाताप गर्नुपर्छ उसलाई थाहा हुन्छ। त हामीलाई जब महसुस हुन्छ त्यो नै प्रभु येशू ख्रीष्टको ढकढक्याइ हो। त्यतिखेर तुरुन्तै हामीले कस्तो रियाक्सन गर्छौँ, प्रतिक्रिया दिन्छौँ, होइन? त्यो मान्छेलाई भन्नु पर्दैन, प्रभु हो साँच्चै म यस्तो छु, तपाईँले मलाई ढकढक्याउनु भएको छ, तपाईँले मलाई बोलाउनु भएको छ पश्चातापमा। यो मानिसले भने जस्तै, यो प्रवचनले भने जस्तै, यो बाइबलको पदले भने जस्तै म त्यस्तै छु, म चाहिँ नयाँ हुन चाहन्छु भनेर तुरुन्तै हामीले प्रतिक्रिया जनाउँछौँ र सही बाटोमा हिँड्छौँ भने चाहिँ हामीले प्रभुको निम्ति ढोका खोलिएको हुन्छौँ, होइन? त्यो चाहिँ हामीले चिन्नुपर्ने हुन्छ। किनभने हामीलाई कुनै स्वर्गदूत आएर वा स्वयं येशू प्रभु आउनु भएर वा पवित्र आत्मा आउनु भएर प्रकट भएर हामीलाई बताउनुहुन्न। उहाँले वचन मार्फत नै हामीलाई सिकाउनु हुनेछ, होइन? येशू प्रभुले भन्नुभयो नि, पवित्र आत्मा आउनु भएपछि मैले जे सिकाएँ त्यो तिमीहरूलाई बताउनु हुनेछ, होइन? त त्यसरी नै पवित्र आत्माद्वारा परमेश्वरको वचन मार्फत हामीलाई हाम्रो कमजोरी, हामीले सच्चिनुपर्ने कुराहरू उहाँले प्रकट गर्नुहुन्छ। अनि त्यो कुराले, वचनले हाम्रो हृदयमा छोएको छ अथवा हाम्रो कमजोरीलाई औँल्याएको छ भने त्यो नै हाम्रो ढकढक्याइ हो प्रभु येशू ख्रीष्टको तर्फबाट।
भनेपछि अब यो परमेश्वरसँगको निजी सम्बन्धमा बढ्ने क्रममा चाहिँ हामीले आफ्नो अवस्था बुझ्नुपर्ने रहेछ। अनि त्यसपछि हामीले हाम्रो अवस्था बुझिसकेपछि चाहिँ ख्रीष्टको आवश्यकता हाम्रो जीवनमा छ है भनेर त्यो महसुस गर्नुपर्ने रहेछ। अनि त्यो अवस्थामा जब परमेश्वर आएर हाम्रो हृदयको ढोका ढकढकाउनुहुन्छ, हामीले चाहिँ त्यो ढोका खोलिदिनु पर्ने रहेछ। यदि त्यसलाई चाहिँ हामीले कठोर बनेरै त्यो ढोका बन्दै गरिराख्यौँ भने परमेश्वर चाहिँ जबरजस्ती घुसेर हामीलाई परिवर्तन गर्नुहुन्न। र हामीले यदि परमेश्वरलाई त्यो अनुमति दिन्छौँ, होइन, ढोका खोल्छौँ, हृदयको ढोका खोलेर हुन्छ प्रभु मेरो जीवनमा तपाईँले काम गर्नुभएको होस्, मेरो जीवन तपाईँलाई समर्पण गर्छौँ भनेर जब हामी भन्छौँ तब गएर चाहिँ परमेश्वरले आएर हाम्रो जीवनमा काम गर्नुहुने रहेछ। र यति भन्दा भन्दै अब हामी मङ्गलबारको पाठमा पनि जानुपर्ने हुन्छ, समय एकदमै धेरै गइसक्यो। यहाँ मङ्गलबारको पाठमा हामीलाई शीर्षक दिएको छ अनन्तको प्रेम भनेर भनेको छ, होइन? र यसलाई चाहिँ प्रकाश 3:21 पद पनि दिएको छ। यहाँ अघि पनि मैले भर्खरै पनि भने, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु भन्ने कुरा जुन यो होइन, यसलाई चाहिँ तपाईँहरूले बाइबलमा राम्ररी पढ्न सक्नुहुन्छ। यसमा चाहिँ यदि हामी जब जित्छौँ, जुन अनन्तको प्रेम परमेश्वरले हामीलाई सुरुवातदेखि नै गर्नुभएको छ र त्यो अनन्तको प्रेमलाई बुझेर हामीले अगाडि बढ्छौँ, होइन, अनि उहाँले चाहे अनुसारको जीवन जिउँछौँ भने चाहिँ अवश्य पनि हामी परमेश्वरको सिंहासनमा बस्नेछौँ। र यही कुरालाई अझै हामी विस्तृत रूपमा चाहिँ बुझ्नको लागि हामीलाई यहाँ विभिन्न पदहरू दिएको छ है। अनि यहाँनिर यो पदहरूद्वारा चाहिँ अब यहाँनिर हामीलाई एउटा प्रश्न पनि दिएको छ कि यहाँ विभिन्न जुन यो हाम्रो परिस्थिति होइन, हाम्रो अवस्था छ अथवा हामीसँग चाहिँ परमेश्वरले कसरी जुन हाम्रो अवस्था अहिलेको छ त्यो अवस्थामा चाहिँ कसरी परमेश्वरले अन्तर्क्रिया गर्नुहुन्छ अथवा परमेश्वरले चाहिँ त्यसलाई चाहिँ कसरी हामीसँग कुराकानी गर्नुहुन्छ अथवा विगतको समयमा पनि परमेश्वरले कसरी अन्तर्क्रिया गर्नुभयो र यी दिएको पदहरूले चाहिँ हामीलाई के के कुराहरू सिकाउँछ भन्ने हामी हेर्नेछौँ। हामीलाई उत्पत्ति 2:7 पद दिएको छ, उत्पत्ति 3:8-10, उत्पत्ति 5:24, उत्पत्ति 6:13, उत्पत्ति 12:1-4 अनि प्रस्थान 34:29 पद दिएको छ। अनि हामी चाहिँ सोमदाईबाट नै सुनेछौँ कि यो यहाँनिर दिएको पदहरूले चाहिँ कसरी के बुझाउँछ, परमेश्वरले कसरी अन्तर्क्रिया गर्नुहुने रहेछ त आफ्ना जनहरूसँग।
हुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ, पहिलो यूहन्ना 4:8 भन्छ होइन, यहाँ अनन्तको प्रेम भनेको छ। परमेश्वर अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ, उहाँको प्रेम पनि कहिले अन्त्य हुँदैन, अगापे प्रेम छ। उहाँको प्रेमकै कारण उहाँले मानिसलाई आफ्नै स्वरूपमा प्रतिरूपमा बनाउनु भयो होइन। त्यसमा परमेश्वर मानिससँग कति नजिकको सम्बन्धमा छ भन्ने कुरा हामी देख्न सक्छौँ कि परमेश्वरले आफ्नै प्रतिरूपमा मानिसलाई बनाउनु भयो। बनाउनु हुँदा उहाँले आदमलाई जीवनको सास नाकमा फुकिदिनु हुँदा उहाँ कति नजिक आउनुभयो त होइन। त परमेश्वरसँगको नजिकको सम्बन्धलाई यहाँ देखाइएको छ। त्यो चाहिँ परमेश्वरको प्रेम हो र उहाँ भौतिक रूपमै मानिससँग नजिक आउन चाहनुहुन्छ वा आउनुभएको छ। प्राचीन समयहरूमा हामीले देख्न सक्छौँ, होइन? उहाँ अब्रामसँग बोल्नुभयो, होइन? अब्रामसँग प्रकट हुनुभयो, मोसासँग उहाँ बोल्नुभयो, मोसासँग प्रकट हुनुभयो। सिनै पर्वतमा मोसालाई परमेश्वरले बोलाउनु भयो र उहाँहरूसँगै बस्नुभयो, बातचित गर्नुभयो। यी सबै कुराहरू चाहिँ भौतिक कुराहरू, भौतिक रूपमै प्रभु येशू के अरे परमेश्वर मानिससँग सम्बन्ध गाँस्नुहुने र मानिसको सँग नजिक आउनुहुने परमेश्वर भन्ने कुरा हामीले देख्न सक्छौँ। त्यसकारण येशू प्रभुको नाउँ इम्मानुएल भनेर पनि राखिएको छ, परमेश्वर हामीहरूसँग। त परमेश्वर हामीसँग एकदमै नजिकको सम्बन्धमा, सबैभन्दा नजिकको सम्बन्धमा उहाँ रहनुहुन्छ र उहाँ आत्मिक रूपमा मात्र नभएर भौतिक रूपमा पनि उहाँ हामीसँग नजिक सँगै बस्नुहुन्छ। अघि हामीले हेऱ्यौँ नि, होइन, प्रकाश 3 को 21, 20 पदमा होला, उहाँ चाहिँ हामीसँग घरभित्र बस्ने र सँगै खाने उहाँले इच्छा गर्नुभएको छ। भनेपछि परमेश्वर कति नजिक हामीसँग सम्बन्ध गाँस्न चाहनुहुन्छ। र अहिले पनि हामी एक्लो छैनौँ। परमेश्वरले आफ्नो पवित्र आत्माद्वारा उहाँको उपस्थिति हामीसँग दिनुभएको छ। यस संसारमा परमेश्वरको उपस्थिति छ पवित्र आत्माद्वारा, होइन? भनेपछि उहाँ हामीसँग नजिकको सम्बन्धमा हुनुहुन्छ। त यहाँ अलिकति म थोरै कुरा जोड्छु। अगाडि हामीले हेऱ्यौँ परमेश्वरले हाम्रो अवस्था देखाउनु भएको, त्यसपछि हामीलाई पश्चातापमा बोलाउनु भएको, होइन? भनेको हाम्रो पापहरूको उहाँले पहिला भण्डाफोर गर्नुहुन्छ, त्यसपछि त्यसको उपाय बताउनुहुन्छ, भनेको पश्चातापमा हामीलाई बोलाउनुहुन्छ। त्यसपछि मात्र हामी परमेश्वरसँग असल सम्बन्धमा हुन्छौँ। सुसमाचार भनेको यही हो। सुसमाचार भन्नाले धेरै मानिसहरूले येशू प्रभुले हामीलाई, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, त्यसकारण येशू प्रभु दिनुभयो, कलवरी क्रुसमा मर्नुभयो, यही मात्र बताउँछन् कि। येशू प्रभुले स्वर्गको राज्यको सुसमाचार प्रचार गर्दै हिँड्नुभयो। उहाँले प्रचारमा के भन्नुभयो? म तिमीहरूको लागि मर्दैछु, तिमीहरू चिन्ता नगर, म तिमीहरूको लागि मर्दैछु, म बलिदान हुँदैछु। यो कुरा त उहाँले धेरै प्रचार गर्नु भएन। तर उहाँले प्रचार के गर्नुभयो त सुसमाचार? भने उहाँले पश्चाताप गर, स्वर्गको राज्य
नजिक आएको छ।
इजरायलीहरूको, धर्मगुरुहरूको तिनीहरूको कन्डिसन, तिनीहरूको अवस्था उहाँले भण्डाफोर गर्नुभयो, देखाउनु भयो, हो। त सुसमाचार भनेको नै हाम्रो खराब कुराहरू देखाएर त्यसको उपायको निम्ति येशू बलि हुनुभयो, त्यहाँ उपाय छ भन्ने कुरा देखाउनु हो, होइन? त यहाँ हामीलाई भनिएको छ प्रकाश 3:21 मा, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। आमेन।
आमेन।
येशू प्रभुले चाहिँ जित्नुभयो, कसैले पनि जित्न सकेका थिएन। सबै मानिसहरू हारिरहेको थियो, पापको दासत्वमा थियो। येशू प्रभु यस संसारमा मानवीय स्वभावमा आउनुभयो, उहाँले कुनै पाप गर्नु भएन, हो। उहाँले पापलाई जित्नुभयो, तापनि तपाईँ र मेरो निम्ति उहाँ चाहिँ पापको बलि भएर उहाँ कलवरी क्रुसमा मर्नुभयो र उहाँको अनुग्रहद्वारा हामीले पनि विजय प्राप्त गर्न सकोस्। पहिला उहाँले जित्नुभयो र त्यसपछि उहाँको जित्ने शक्ति हामीलाई दिने बाचा गर्नुभयो र हामीलाई त्यही शक्तिद्वारा जित्नको निम्ति बोलाउनु भएको छ। जसले जित्छ त्यसले चाहिँ उहाँको सिंहासनमा बस्न पाउनेछ। त जित्नेले मात्रै इनाम पाउने हो नि त, हो? कसले नाम दर्ता गर्यो भन्ने हुँदैन, कुनै सहभागिता, कुनै खेलकुदमा सहभागिता जनायो भन्दैमा नाम दर्ता गर्दैमा हुँदैन, कुनै परीक्षाको लागि हामीले आवेदन भरेर मात्र हुँदैन। जसले पास गर्छ, जसले जित्छ उसले इनाम पाउने हो। त येशूले चाहिँ जित्नुभयो र त्यही जित्ने शक्ति उहाँले हामीलाई दिनुहुन्छ पवित्र आत्मा। उहाँको अनुग्रहद्वारा हामीले विजय प्राप्त गर्छौँ है, र हामीले पनि परमेश्वरको सिंहासनमा, परमेश्वरको राज्यमा हामीले पनि बास पाउनेछौँ।
आमेन।
चाहिँ अनि परमेश्वरले हामीलाई साँच्चै कति अनन्तको प्रेम, त्यो अगाब्य प्रेम गर्नुहुन्छ, होइन? जसरी यर्मिया 31:3 भन्छ कि सधैँभरि रहने प्रेमले मैले होइन तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरेर खिचेको छु भनेर भन्नुभएको छ। अब हामी ख्रीष्टसँगमा नै रहनुपर्ने रहेछ अथवा होइन उहाँमै चाहिँ गाँसिएर बस्नुपर्ने कुरा पनि हामीलाई यहाँनिर यूहन्ना 15:1-11 चाहिँ हामीले पढ्छौँ भने बताइएको छ। र यसलाई चाहिँ अब कसरी ख्रीष्टसँग चाहिँ गाँसिएर बस्नुपर्ने रहेछ, उहाँमा रहेर जिउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ के हो भनेर चाहिँ हामी हाम्रो सञ्जीव सरबाट चाहिँ बुझ्नेछौँ। यसलाई एकदमै छोटो रूपमा चाहिँ बताइदिनुहोस् न, कसरी चाहिँ अब उहाँसँग कसरी ख्रीष्टसँग रहेर बस्ने, कसरी गाँसिएर बस्ने त?
हुन्छ, बुधबारको पाठ रहेको छ उहाँमा रहनु वा गाँसिएर बस्नु भन्ने शीर्षक रहेको छ, होइन? अब यो चाहिँ
यसको अर्थ पनि सरले बताइदिनु।
यसको अर्थ चाहिँ हामी येशूमा कसरी रहनुपर्छ भन्ने एउटा दृष्टान्त हामीले यूहन्ना 15 को 1 देखि 11 मा हामी पढ्न पाउँछौँ, होइन? अब यो चाहिँ प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग माथिल्लो कोठामा प्रभु भोज खाइसक्नु भएर गेत्सेमेनीको यात्रा उहाँहरूले तय गर्दै हुनुहुन्थ्यो। बाटोमा हिँड्दै जाने क्रममा, होइन, उहाँलाई थाहा थियो अब के हुनेवाला छ, मेरो समय नजिक आएको छ, तर मेरो र चेलाहरूको अथवा मेरो र मेरा जनहरूको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ, परमेश्वर र मानिस बिचको सम्बन्ध कस्तो हुनुपर्छ भनेर उहाँले के गर्नुभयो त, एउटा अति नै महत्त्वपूर्ण एउटा दृष्टान्त भन्नुभयो, जुन हामीले सधैँ पढेका छौँ, होइन, दाखको बोटको दृष्टान्त, होइन? अब यो सबै कुरा हामी आज पढिराख्दैनौँ, होइन? अब यो चाहिँ यूहन्ना 15 मा तपाईँहरूले पढ्न सक्नुहुन्छ। तर विशेष गरी हामीले आज यहाँ हेर्न खोजेको कुरा चाहिँ के हो भने, अब उहाँमा रहनु चाहिँ, हामी उहाँमा रहनु अथवा उहाँसँग गाँसिएर चाहिँ कसरी बस्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँ अलिकति बोल्न चाहन्छु, जसको लागि चाहिँ म यूहन्ना 6 मा जानेछु। यूहन्ना 6 मा येशूले चाहिँ यहाँनिर भन्नुभएको छ, यूहन्ना 6 को 53 देखि 56 सम्म हामीले पढ्यौँ भने त्यहाँनिर रहनुको अर्थ चाहिँ उहाँले भन्नुभएको छ। विशेष गरी म 56लाई जोड दिन चाहन्छु।
हजुर।
मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु भनेर उहाँले भन्नुभयो। अब मेरो देह खाने, अब देह भनेको के हो, होइन? उहाँको शरीरको बारेमा यहाँ भनिराख्नु भएको छ। तर हामीले विशेष गरी शरीरसँग चाहिँ जहिले पनि एउटा रोटी चाहिँ के हुन्छ त, सम्बन्ध हुन्छ। शरीर बाँच्नको निम्ति चाहिँ खानुपर्छ, होइन? भौतिक जीवन हामी हिँड्नको निम्ति, हामी बोल्नको निम्ति, हामीले काम गर्नको निम्ति हामीले भात रोटी जे पनि खान्छौँ, त्यो चाहिँ हामीलाई चाहिन्छ। त्यसरी नै परमेश्वरसँग रहनुको लागि चाहिँ हामीलाई परमेश्वरको वचन चाहिन्छ, होइन? जुन चाहिँ उहाँले भन्नुभयो, जुन मेरो शरीर देह हो, उहाँले भन्नुभयो, देहले चाहिँ, होइन, वचनलाई चाहिँ प्रतिनिधित्व गर्दछ। हाम्रो आत्मिक जीवन जसरी भौतिक संसारमा एउटा रोटी र एउटा भातको, होइन, जति महत्त्व छ, त्यसरी नै आत्मिक जीवन जिउनको निम्ति पनि हामीलाई परमेश्वरको वचन चाहिन्छ। र हामीले उहाँको रगत पियौँ भने, अथवा रगत भनेको चाहिँ अघि बहिनीले नै भनिसक्नुभयो, कलवरी क्रुसमा उहाँले बगाउनु भएको रगतद्वारा चाहिँ मेरो पाप क्षमा भएको छ भनेर हामी स्वीकार गर्छौँ र वचन अनुसारको जीवन जिउँछौँ भने हामी उहाँमा रहिरहेका हुन्छौँ। अथवा यसलाई अर्को तरिकाले भन्दा पनि हामी निरन्तर रूपमा, होइन, पवित्र आत्माको उपस्थिति हामीसँग छ भने पनि त्यो चाहिँ के हो त, उहाँमा रहिरहनु, उहाँसँग जोडिएको भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। जसरी एउटा दाखको बोटमा चाहिँ हाँगा हुन्छ, होइन? येशूले भन्नुभयो, म चाहिँ दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ, होइन? अब उहाँमा रहिरह्यो भने मात्रै के हुन्छ त, एउटा दाखको बोटमा भएको हाँगाले फल फलाउँछ भने जस्तै हामी पनि पूर्ण रूपमा येशूमा समर्पित जीवन जिएका छौँ, उहाँको इच्छालाई हामीले पछ्याएका छौँ र उहाँले देखाउनु भएको बाटोमा र उहाँले चाहनु भए अनुसारको जीवन हामीले जिरहेका छौँ भने हामीमा चाहिँ के हुन्छ, फल फल्छ र उहाँसँग हाम्रो सम्बन्ध घनिष्ठ छ भन्ने कुरा चाहिँ एउटा दाखको बोटलाई देखेर पनि, हरियो हाँगा, त्यसमा फल लागेको र एउटा दाखको बोटबाट निरन्तर रूपमा हाँगाले चाहिँ चाहिने तत्त्वहरू, पोषक कुराहरू चाहिँ बोटबाट पाए जस्तै हामीले पनि निरन्तर रूपमा येशू ख्रीष्टद्वारा, होइन, उहाँसँगको सम्बन्धमा पाइरहेको शक्ति, तर हरेक पापलाई चिन्ने, हाम्रो आँखा खोल्ने, हाम्रो कमजोरी, जसरी लाउडिकियाको मण्डलीको अवस्था पनि परमेश्वरसँग जोडिसकेपछि मात्रै हामीले बल्ल थाहा पाउँछौँ, अनि मात्र हामीलाई परमेश्वरको आवश्यकता छ। र उहाँले भन्नुभएको छ, मबाट अलग रहेर तिमीले केही पनि गर्न सक्दैनौ भन्ने वचनलाई हामीले जहिले पनि के गरिरहेको छौँ, मध्यनजर राखिरहेका हुन्छौँ। उहाँ बिना म केही पनि गर्न सक्दिनँ भनेर हामी ख्रीष्टसँग जोडिरहेका हुन्छौँ। त्यो खालको सम्बन्ध भयो भने मात्रै हामी उहाँसँग गाँसिएको हौँ भनेर प्रमाणित हुन्छ।
दिदी, एलेन जी व्हाइटले डिजायर अफ एजेस 676 मा यसरी भन्नुहुन्छ, येशूमा रहनु वा उहाँमा टाँसिनुको अर्थ हाम्रो जीवनमा निरन्तर रूपमा पवित्र आत्मा पाइरहनु हो।
आमेन।
कसैमा ध्यान नदिइकन केवल येशूमा मात्र मग्न भएर उहाँको सेवा गर्ने आत्मसमर्पणता हामीमा हुनुपर्छ। मानिस र परमेश्वरको बीचमा सञ्चार माध्यम जारी राख्नुपर्छ। जसरी जीवित लहराबाट रस हाँगामा बगिरहन्छ, त्यसरी नै हामी येशूमा जोडिएर बस्नुपर्छ। उहाँबाट नै विश्वासद्वारा उहाँको चरित्रको बल, सिद्धता र परिपक्वता हामीले पाइरहनुपर्छ। अर्थात् एक शब्दमा हामीले यहाँ बुझ्न सक्छौँ कि येशूसँग जोडिनुको अर्थ येशूको स्वभाव र चरित्र हामीमा विकसित हुनु, हामीमा त्यो प्रकट हुनु नै हामी ख्रिस्टमा छौँ, जोडिएका छौँ भन्ने कुरा हुन्छ।
र साथै येशूमा रहनुको अर्थ त्यही नै हो है, परमेश्वरको आज्ञा पालन गर्नु। कहिलेकाहीँ हाम्रो जीवनमा पनि अप एन्ड डाउनहरू हुन्छ, कति चुनौतीहरू होइन, पीडादायक चुनौतीहरू पनि हामीले सामना गर्नुपर्ने हुन्छ, कष्टहरू आउन सक्ला, तरै पनि त्यो अवस्थामा पनि यदि हामी ख्रिस्टमा रहि नै रहन्छौँ भने त्यो क्षणहरूमा चाहिँ हामी ख्रिस्टलाई चाहिँ एकदमै होइन, उहाँप्रतिको विश्वासमा दरिलो भएर पक्रिराख्छौँ भने अवश्य पनि भर्खरै हामी यहाँ दाइले भन्नुभएको कुराहरू, सरले भन्नुभएको कुराहरू, त्यो फल चाहिँ फलाउँछौँ होइन।
जुन फलको कुरा गरेँ मैले, त्यो भौतिक कुराहरू होइन, यो आत्मिक कुराहरू हुन्। अब हामी भौतिक रूपमा हामी चाहिँ सम्पन्न हुने, प्रगति हुने, हामीलाई कुनै रोगै नलाग्ने, कुनै अभावै नहुने, ठुलो घर हुने, गाडी हुने, क्रिस्चियन भएपछि सब थोक हुने, त्यो होइन। होइन, त्यो बहिनीले जुन कुरा ल्याउँदै हुनुहुन्थ्यो त्यसमा मैले जोड दिएँ होइन। त्यस कारण हामीलाई सबै ठिक हुन्छ त? हुँदैन। हामी ख्रिस्टसँग जोडिएका छौँ र हामीले फल फलाएका छौँ भने त्यो फल चाहिँ के हो भने दया हो, त्यो प्रेम हो। हामीलाई घोच्न आउने मान्छेलाई पनि हामी त्यसलाई सहने, क्षमा दिने हो। हामीसँग थोरै भए तापनि अभावमा परेको मानिसहरूलाई दिने, यो चाहिँ ख्रिस्टीय चरित्र हो, ख्रिस्टीय गुण हो। यसको लागि चाहिँ हामी धनी हुनु पर्दैन, यसको लागि चाहिँ हामीले कुनै मौका कुरिरहनु पर्दैन। त्यो चाहिँ आत्मिक गुण हो। त्यसको लागि चाहिँ हाम्रो जीवन ठिकठाक चलेको पनि हुनु पर्दैन हो। अब म बाटोमा हिँड्दै जाँदाखेरि अब एकजना अब लङ्गडो मान्छे माग्न बसेको छ होइन, साँच्चीकै ऊ लङ्गडो छ अथवा एक्सिडेन्ट भएको छ। अब मसँग थोरै मात्र पैसा छ, मानव त्यो कुनै कामको लागि मैले बचाइरहेको थिएँ, अब म ठिक भएर मात्र दिन्छु त? दिँदिनँ नि। म तुरुन्तै दिन्छु भने म ख्रिस्टमा छु। त्यो ख्रिस्टीय फल होइन, पवित्र आत्माको फल हामीले त्यहाँ देख्न सक्छौँ। भनेपछि यो आत्मासँग सम्बन्धित अथवा चरित्रसँग सम्बन्धित कुरा हो, यो भौतिक कुराहरूसँग सम्बन्धित छैन।
र म त्यही कुरा नै भन्न गइरहेको थिएँ कि यहाँनिर चाहिँ होइन, अब दाइले पनि त्यो भनिहाल्नुभयो, तपाईँहरूले बुझ्नुभयो होला। यही नै कुरा हो कि यदि हाम्रो जीवनमा जतिसुकै पीडादायक दुःख कष्ट आए तापनि, यहाँनिर अघि भनेँ नि मैले, हामीलाई चाहिँ त्यो हृदयदेखिको आनन्द र शान्ति चाहिँ हुन्छ। अनि जब हाम्रो त्यो हृदयदेखिको हाम्रो आनन्द र शान्ति हुन्छ, चाहे हाम्रो त्यो जीवनमा जतिसुकै अभाव होस्, त्यसले हामीलाई कुनै पनि बाधा पुर्याउँदैन। त्यसमा हामी निराश हुँदैनौँ, हामी त्यसमा हतोत्साहित हुँदैनौँ। तर हामी चाहिँ त्यो पलमा पनि चाहिँ हामी ख्रिस्टमा चाहिँ बसि नै रहन्छौँ, ख्रिस्टमा चाहिँ हामी त्यो विश्वासमा चाहिँ हामी चाहिँ एकदमै अडिग नै रहन्छौँ भन्ने कुरा चाहिँ होइन यहाँनिर चाहिँ हामीले बुझ्न सक्छौँ है। यस्तै गरेर अब हामी बिहिबारमा पनि यही कुरा, यस्तै यस्तै खालको कुरा छ यहाँनिर चाहिँ। अब यहाँनिर भर्खर हामीले उहाँमा रहनु, ख्रिस्टमा रहनु भनेर पढ्यौँ भने अब बिहिबारको पाठमा त्यस्तै नै रुख वा लहरामा चाहिँ गाँसिनु भन्ने यहाँनिर चाहिँ हामीलाई टपिक दिएको छ। अब यसको लागि चाहिँ हामीले यहाँ विभिन्न पदहरू पनि दिएको छ। लुका 11:13, यर्मिया 31:3, पहिलो यूहन्ना 4:19, रोमी 8:1-11। अब यो सन्देश चाहिँ हामी हाम्रो दाइबाटै सुन्छौँ होला, सोम दाइबाटै अब सुन्छौँ।
हुन्छ, त्यो फल फलाउने कुरा गर्दै रहँदा हामी येशूमा जोडिनुपर्ने कुरा अब यहाँ हामीले देख्न सक्छौँ। अघि जुन दृष्टान्तको कुरा गर्नुभएको थियो यूहन्ना 15को, अब त्यहाँ कम्तीमा पनि 10 पटक उहाँमा रहने हैन, येशूमा रहने भन्ने कुरा हामीले त्यहाँ पढ्न पाउँछौँ। येशूसँग नजोडिएसम्म यो असम्भव छ। येशूलाई विश्वास गर्ने कुरा होइन, येशूसँग जोडिनु पर्यो है। येशूलाई विश्वास गर्ने धेरै हुन्छन् यस संसारमा, येशूको लागि बलिदान हुन खोज्ने पनि हुन्छन्, तर चरित्रमा परिवर्तन नभएको, आफ्नो कमजोरीहरू, आफ्नो पापहरू नत्याग्ने मानिसहरू पनि हुन्छन्। तर जो मानिस येशूसँग जोडिएको हुन्छ, येशूले पाउनुभएको पोषण हामीमा पाउँछ हामीले। किनभने हामी येशू चाहिँ दाखको बोट हो भने हामी चाहिँ के हौँ? हाँगा हौँ। भनेपछि पूर्ण त्यो सिङ्गो रुखले अथवा त्यो बोटले चाहिँ एउटै पोषण पाउँछ कि। भनेपछि येशूसँग जोडिएका छौँ भने येशूले पाएको पोषण हामीले पाउँछौँ। त येशू पवित्र आत्माद्वारा विजय प्राप्त गर्नुभयो। येशूसँग हामी जोडिने बित्तिकै हामीले पनि पवित्र आत्मा प्राप्त गर्छौँ हो। सम्पूर्ण त्यो बोटले पाएको त्यो पोषण, न्युट्रिसनहरू भयो होइन, त्यो सम्पूर्ण भिटामिनहरू जे पनि चाहिने छ, रस, पानी होइन, अब मल जे पनि त हामीले प्राप्त गर्छौँ। हामी यदि लहरा जोडिएका छौँ भने, हाँगा जोडिएका छौँ भने हामीले देख्छौँ नि कहिलेकाहीँ हाम्रो बारीतिर, अब हाम्रो बगैँचातिर कुनै हाँगा भाँचिएको होइन, भाँचिएपछि ओइलाएको हुन्छ, उसले फल फलाउँदैन होइन। त किन त भने त्यो सम्बन्धमा टुट्यो, उसको बोटसँगको सम्बन्धमा टुट्यो। त येशू ख्रीष्ट चाहिँ साँचो दाखको बोट हुनुहुन्छ भने हामी उहाँको हाँगा हौँ भने हामी उहाँसँग चाहिँ निरन्तर जोडिरहनुपर्छ, तब मात्र हामीले उहाँबाट पोषण प्राप्त गर्छौँ।
हैन? त्यो पोषणद्वारा मात्र हामीले अघि हामीले भनेको ती कुराहरू, ती गुणहरू, ख्रिस्टीय चरित्रहरू हामीबाट विस्तार हुन्छ, हामीबाट अरू मानिसहरूतर्फ बगेर जान्छ।
र भर्खरै दाइले भन्दै हुनुहुन्थ्यो नि, त्यो बोटलाई चाहिँ एकदमै राम्रो फल फलाउनको लागि चाहिँ पोषण चाहिन्छ भन्ने कुरा गर्नुभयो है। अनि त्यो पोषण जुन एउटा बोटलाई चाहिँ राम्रो तरिकाले फल्नको लागि पोषण, पानी के के चाहिन्छ हैन, ती कुराहरू भएपछि मात्रै चाहिँ त्यो बोट राम्ररी फल्छ भने हाम्रो आत्मिक जीवनमा पनि यहाँनिर एउटा पोषण चाहिँ एकदमै धेरै महत्त्वपूर्ण रहेछ, अथवा त्यो रस भनौँ, पानी भनौँ हैन, एकदमै महत्त्वपूर्ण, जुन चाहिँ भनेको हाम्रो पवित्र आत्मा हैन। पवित्र आत्मा चाहिँ हामीमा हुनुपर्ने रहेछ, तब मात्रै चाहिँ हामीले त्यो फल चाहिँ एकदमै राम्रो फल चाहिँ फलाउन सक्ने रहेछौँ। त्यसो भए यो पवित्र आत्माको कामहरू चाहिँ के के हुन् त? कसरी चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा चाहिँ राम्रो फल फलाउनको लागि सहायता गर्नुहुन्छ, यसको बारेमा भन्नु न।
जसरी परमेश्वरको चरित्रमा प्रेम नै मुख्य हो, त्यसरी नै अब जुन पोषण छ हामीले फल फलाउनको लागि, त्यसमा मुख्य कुरा नै पवित्र आत्मा हो। वचन पढ्नु भनेकै पवित्र आत्मा प्राप्त गर्नु हो। वचनले हामीलाई परिवर्तन गर्दैन। वचन त हिन्दूको पुस्तकमा पनि लेखेको छ झुट नबोल्नु भनेर, त्यसले परिवर्तन गर्दैन। त्यसले पवित्र आत्मा प्राप्त गर्नु पर्यो। हामीले बाइबल पढ्नु, हामीले प्रार्थना गर्नु, हामीले अरूलाई वचन सिकाउनु, जुनसुकै कुराको एउटै उद्देश्य हो पवित्र आत्मा हामीले प्राप्त गर्नु। पवित्र आत्माले मात्रै हाम्रो पापहरू देखाउँछ, पवित्र आत्माले मात्र हाम्रो आत्मिक अवस्था देखाउँछ। जस्तै अघि येशू ख्रीष्टले जुन गवाही दिनुभयो होइन, लाउडिकियाको मण्डलीले तिम्रो अवस्था यो हो, त्यो काम कसले गर्छ त? पवित्र आत्माले गर्नुहुन्छ होइन। हो, पवित्र आत्माले हाम्रो पाप देखाउनुहुन्छ। पवित्र आत्माले त्यसको उपाय चाहिँ येशू ख्रीष्टको बलिदान हो भनेर उहाँले हामीलाई देखाउनुहुन्छ। हामीलाई तिमी निराश नहो, उपाय छ भनेर हामीलाई सान्त्वना दिनुहुन्छ। उहाँ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ होइन, अथवा उहाँ चाहिँ हाम्रो कम्फर्टर हुनुहुन्छ। त पवित्र आत्मा नै सबथोक हुनुहुन्छ र पवित्र आत्माले नै येशूलाई प्रकट गर्नुहुन्छ र पवित्र आत्माले नै हामीलाई हाम्रो पापहरू देखाउनुहुन्छ र त्यसको निम्ति पश्चातापमा हामीलाई डोर्याउनुहुन्छ र हामीलाई चाहिँ पवित्र आत्माले नै परमेश्वरको चरित्र हामीमा के गर्नुहुन्छ त? विकसित गर्नुहुन्छ। गलाती 5:22-23 हामीले गएर हेऱ्यौँ भने त्यहाँ पवित्र आत्माको फल भनेको छ हैन। आत्माको फल फलाउनको लागि हामीलाई आत्मा चाहिन्छ। त्यसकारण हाम्रो सम्पूर्ण फल फलाउनको लागि चाहिने पोषण भनेको नै एक वाक्यमा भन्दा पवित्र आत्मा नै हुनुहुन्छ।
र साँच्चै हाम्रो अवस्था जस्तो छ हामी आफैलाई थाहा छ, आफू र परमेश्वरलाई नै हाम्रो अवस्था थाहा छ र जस्तोसुकै अवस्था होस् हाम्रो यो अवस्थामा नै चाहिँ हामी परमेश्वरको चरणमा जाउँ। अवश्य पनि उहाँले हामीलाई हेरिरहनु भएको छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ होइन। उहाँले चाहिँ हामीलाई जुन यो हाम्रो मनतातो अवस्थाबाट चाहिँ बाहिर निकाल्न चाहनुहुन्छ। यसकारण त्यसको निम्ति चाहिँ हामीले उहाँलाई हाम्रो हृदयको ढोका खोलिदिउँ अनि उहाँले हाम्रो जीवनमा काम गर्ने अनुमति दिउँ अनि हामी प्रार्थनासहित बाइबल अध्ययनसहित उहाँको समीप जाउँ र अवश्य पनि परमेश्वरसँगको त्यो निजी सम्बन्धमा चाहिँ हामी अगाडि यसरी बढ्दै जानेछौँ र यो अगाडि बढ्दै जाने क्रममा चाहिँ अवश्य पनि हामी एक दिन परमेश्वरसँग फेरि त्यो घनिष्ठ सम्बन्धमा रहनेछौँ। परमेश्वरसँग चाहिँ आम्ने सामने चाहिँ उहाँसँग चाहिँ हामी बातचित गर्नेछौँ। अनि अघि हामीले भने जस्तै त्यो स्वर्गीय टेबलमा चाहिँ हामी एउटै टेबलमा बसेर चाहिँ भोजन खानेछौँ, परमेश्वरसँग रहनेछौँ र त्यो साँचो मुक्ति, साँचो शान्ति, आनन्द चाहिँ हामीले महसुस गर्नेछौँ भन्दै आजको यो सबात लेसन चाहिँ यति नै रहेको जानकारी गराउँदछु। र अब अर्को हप्ता हामी अध्याय 2 सबात लेसन लिएर उपस्थित हुनेछौँ। तबसम्मको निम्ति परमेश्वरले तपाईँहरू सम्पूर्णलाई सुरक्षित साथ राख्नु भएको होस्, आशिषले भरिपूर्ण गर्नुभएको होस् र तपाईँहरूको वचन अध्ययनमा परमेश्वरले सहायता गर्नुभएको होस्। हुन्छ, हामी अर्को हप्ता फेरि अर्को अध्याय 2 सबात लेसन लिएर उपस्थित हुनेछौँ। त्यतिसम्मको लागि सबैजनालाई फेरि पनि जय मसीह।